आफू मरेपछि ढोका लाओस् कि धुवा निक्लिने पालसम्म थुनेर बस्नु, के चाहिएछ? जेसुकै गरून्, के चाहिएछ? गइसकिहाल्यो, आफू हिँडिहाल्यो। आशा नगर्नु, भगवान भक्तिमा चित्त परमात्माको प्रार्थना और मनन कीर्तन गर्नु, परमात्मामा चित्त लगाउनु र महिमा प्रभुको बुझ्नु। महाराज परीक्षित, यसै प्रभावबाट कहिले नछोड्नु, ईश्वरमाथिको श्रद्धा र सद्भावलाई नछोड्नु भने हो। यिनै प्रकारबाट राजा अङ्गले छोरा पाउनका लागि तयारी हुनुभयो। एक एक गर्दै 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 जानुभयो, छोरो राजाको जन्मियो। जन्मिसकेपछि त्यो छोरो जन्मिएको प्रभावबाट राजा बहुतै खुसी हुनुभयो। हिरादान, गाईदान, सुनदान, जग्गादान, संसारमा सबै ठुलो ठुलो धेरै दानहरू गर्नुभयो। तर संसारमा सबैभन्दा त्यो छोरो पछि जन्मिएको कारणले गर्दाखेरिमा राजालाई आनन्द होला भन्दा छोरो उच्छृङ्खल भयो। छोरो।